यो ड्राइभरसँग हामी बाध्य आउँदैछ, यसले हामीलाई नेपालको भन्दैछ कि यसलाई। जय कामाख्या मैया कि। नहीं नहीं नहीं, हो जाएगा, हो जाएगा।
रहेछ लाइन चाहिँ, हेर्नु सक्नुहुन्छ हजुर। लाइन चाहिँ एकदम लामो, ऊ परसम्म छ।
समय निकालेर अवश्य आउनु होला।
ऊ परसम्म छ। हामीहरू यहाँ माथि छौँ। हामीहरू पनि मुनिबाट आएको, अहिले यता मुनिबाट आएको।
Good evening and नमस्ते to each of you. हजुरले हाम्रो च्यानल पहिलोपल्ट हेर्नुहुँदैछ भने हजुरले हेर्नुहुँदैछ हवलदार छेत्री's फ्यामिली युट्युब च्यानल।
ऐसे ही पैसा मागेगा नहीं तो हम लोग ऑटो में जाते।
हामीहरू जयगाउँ इन्डो भुटान बोर्डर सेयर गरेर अलिपुरद्वार डिस्ट्रिक्टको वेस्ट बेङ्गलबाट बिलोङ्स गर्छौँ इन्डियामा। र पछिल्लो ब्लगमा हजुरले हेर्नु भएको छ भने हामी कामाख्या आएको कुरा हजुरहरूलाई जानकारी छ र त्यो ब्लगमा हामीले कामाख्या जङ्सनमा नै त्यो ब्लगको हामीले एन्ड गरेको थियो र हामी आजको ब्लग कामाख्या जङ्सनबाट नै माथि कामाख्या टेम्पलको डिस्टेन्स तय गरेको हजुरलाई देखाउँदैछौँ। कामाख्या जङ्सनबाट कामाख्या टेम्पल जानुको लागि हजुरलाई 5 देखि 6 किलोमिटरको दूरी तय गर्नुपर्ने हुनेछ र क्याब लिनुभयो भने क्याबले 5 देखिको 600 हजुरलाई लिनेछ।
कोई दिन आता है सब आदमी।
र हामीहरू एराउन्ड यो चाहिँ 12 बज्नुको समय छ, रातिको एकदम मिड नाइटको बेलामा हामीहरू अगाडि बढिरहेको छौँ। हजुरहरू हेर्दै जानुहोला। अवश्य पनि आजको भिडियोमा हजुरहरूलाई एकदमै राम्रो लाग्नेछ। माता रानीको हजुरलाई हामी दर्शन गराउनेछौँ। यो एरिया चाहिँ जुन एरियाहरू छ, विशेष यो रेलवेको अफिसहरू, हेड अफिसहरू यहाँनिर देख्न पाइरहेको छौँ।
ये भैया, ओहो, चलिए भैया चलिए, thank you.
ये मंदिर का
ये मंदिर का जय माता दी।
ये जो मंदिर का है ना, मंदिर के पीछे में बाबा का मंदिर।
सो हामी चाहिँ राति यसरी हेरेर गाडी आधा बाटोमा रोकेर हेर्दैछौँ। मेन बिचरा सुतिराखेको रहेछ यहाँनिर। यो त के हो त? गुवाहाटी सहर हो नि यो त। त्यसलाई पर्दैन सोध्नु। Hi guys, do you like it? So गाडी रोकेछ, सरस्वती छ, आमा गाडीमा छ, हामी यहाँ छु हो, आमा छोरा। यो ड्राइभरसँग हामी बाध्य आउँदैछ, यसले हामीलाई नेपालको भन्दैछ कि यसलाई मैले यसको सातो पुतला जाने गरेर गराइदिएको छु गाइस।
यहाँबाट त ए उयो ए
हामीहरू चाहिँ आइपुगेर गाडी छोड्यौँ। यहाँनिर भक्तजनहरू, भक्तजन कस्तो छ हालत भक्त आउन आसाम हुनु जाँदै मम्मी भनाइ। सो गाइस हामी चाहिँ अब होटल रुम ए साइड गर रुमपट्टि जाँदैछौँ। यहाँनिर हामीले होटल मम्मी म होटल रुममा जाँदैछौँ हामीहरू। यो भैयाले लाँदैछ हामीलाई।
यहाँनिर मैले त्यही भएको पनि बन्द
आइपुग्यो होटल रुम, कमराको अवस्था। हिँड न हिँड न हिँड न, म आइहाल्छु नि।
डाइलग बस्नु
हामी चाहिँ सरस्वती र म चाहिँ अब गएको होटल।
मेरो मेन्यु थाहा छैन, के हो भन्नु त?
थाहा छ लु लु भन्नु त मेन्युहरू।
लु भन्नु न, तपाईँको थाहा छैन।
मोमो चाउमिन तुम
अन्त मोमो चाउमिन त खोइ।
पहिला आफ्नो भुँडी हेर्नु, त्यहाँदेखि बताउनु ल। खाएंगे। Food is ready, हम लोग खाना लेके जा रहे हैं। खाना लिएर आउँदैछ गाइस। अब खाना खान्छ गएर, अनि हामी फेरि एकछिन आराम गरेर नुहाइधुवाइ गर्छ। यहाँ पानी छ है जुन
यो पानीले चाहिँ नुहाइधुवाइ गर्दैन नि फेरि गाइस।
गाइस यस्तो रहेछ गाइस यहाँनिर।
यहाँ पो कति मजा।
ल्याउनु पर्थ्यो पानी।
हजुर, होटल पुग्दा फेरि लगभग यो चाहिँ बिहानको बेला नानीलाई लुगा लगाइदिँदैछ बहिनीले र नानी रेडी भइसक्यो। हामीले 3 घन्टा जति रेस्ट गऱ्यो होला, 12-1 बजी त होटल पुगेको, अनि त्यहाँदेखिको 2-3 घन्टा रेस्ट गरेर चाहिँ बिहान 5 बजीबाट हामी रेडी भयौँ। गुड मर्निङ एभ्रिवान, हामीहरू चाहिँ रेडी भइसकेको छौँ। अब यहाँनिर चाहिँ बज्दैछ, हामी खासमा चाहिँ 3 बजी, तर 3 बजी चाहिँ सकेन, हामीले लुगाहरू लगाइसक्यो। बज्दैछ तपाईँको 5। सो हामी चाहिँ दर्शनमा जानेछौँ ल। अब
सो हामीले चाहिँ यहाँनिर चप्पल नानी राख त, आऊ त बेटा राख। चारवटा जलाउनु भनेको।
एक जगह होगा ना।
भगवान, लेकिन ये मुझे बहुत पसंद आया ना।
दामी छ त।
आने के लिए इधर ही है।
पहाड चढ्नुपर्छ अब। ला नानी, सबै खुट्टा मैला बनाइसक्यौ त नानी तिमीले।
जानु बुझ्यो मना गर्ने अब।
नमस्ते छ, गुड मर्निङ छ हजुर सबैजनालाई। हामीलाई चाहिँ प्रसादहरू दिने अब हामीहरू।
किलोमिटर।
सो
यहाँको नजारा हेर्न सक्नुहुन्छ तपाईँ।
खाली खुट्टै चाहिँ हामी हेर्नु होला, खाली खुट्टै छ। लु अगाडि पनि देखाउनु, अगाडि पछाडि सबै देखाउनु।
यताबाट हो मा कामाख्या टेम्पल अन वे, यो हेर्न सक्नुहुन्छ।
मजाले भिडियो अगाडि गएर देखाउनु। So one way, that means सिर्फ एक वे जाएगा और
पैदल चलना पड़ेगा, पैदल यात्रा करना पड़ेगा हम लोगों को।
म पो हिँड्न सक्दिनँ त खालि।
नहीं नहीं।
नहीं नहीं नहीं, हो जाएगा, हो जाएगा। ल।
कमलको फुल हेर्नु।
जेनरल क्युबाट लाइन लाग्दैछौँ। म्युजियम पनि छ अरे यता है। अनि हामी यसरी लाइन लाग्दा उता चाहिँ 500 रुपियाँ अरे होइन, पैसा तिरेर किन गर्नु। So it is very morning time, हामी चाहिँ मर्निङ टाइममा हामीहरू जाँदैछौँ यसरी। म छु यसो पछाडि, खाली खुट्टै हिँड्दैछौँ हामीहरू। आया। हेलो हेलो, जय कामाख्या मैया। भगवान्लाई के माग्ने आज? के के माग्नुपर्छ थाहा छ होला नि? तपाईँलाई त भन्नु परेन होला। खुट्टा होइन, औँला हल्लाएको पुटुक पुटुक के माग्ने?
कसले हल्लायो?
यो हातको औँला यसो।
सोच्दैछु म।
यो अम्ला अन्त कम्ती हिजो
मेरै गल्ती हो, तिम्रो त केही गल्ती छैन।
ड्याम्मै हानेर रातभरि दुखेर।
रातभरि दुखेर।
जय कामाख्या मैया की। हामीहरू चाहिँ कामाख्या धाममा आएको छौँ गुवाहाटीमा है, अनि दर्शनको लाइनमा लागेको छौँ।
हजुर, हाम्रो चाहिँ लाइन स्टार्ट भयो, सुरु भयो। अब हामी दर्शन गर्छौँ। यहाँनिर अगाडि मान्छे छ, यहाँ पछाडि पनि मान्छे छ। लल्ला लल्ला, जय माता दी। हेलो, हामी फेरि कमलको फुल किने अरे झरेर अघि बेसी भक्ति बेसी गरेर। ए चलो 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 चलो।
धन्यवाद। यो म माताजीलाई चढाउँछु। दिजिए माताजीले।
सो गाइस, हामीहरू चाहिँ अब दर्शन गर्न जाँदैछौँ। तपाईँहरूलाई पनि लिएर जहाँसम्म क्यामेरा एलाउ छ हामी will हेर्नुहोस्। यसरी के अरे पङ्खा लगाइदिएको छ होइन, भक्तहरूलाई दुःख नहोस् भनेर।
ठाउँ ठाउँमा पङ्खा लगाइदिएको छ यसरी। कमलको फुल, कमलको फुल दिउँ न, एउटा पत्ता देऊ न।
झरेको थियो नि।
ए चुडेल लाउँदैन, बाँदरलाई चढाउँदा
यता यता मुनि हेर, होइन बाँदरलाई
ठडा।
यो झरेको थियो नि।
होइन, सुकुलाई।
रहेछ। लाइन चाहिँ हेर्नु सक्नुहुन्छ हजुर, लाइन चाहिँ एकदम लामो ऊ परसम्म छ, ऊ परसम्म छ।
समय निकालेर अवश्य आउनु होला।
हामीहरू यहाँ माथि छौँ। हामीहरू पनि मुनिबाट आएको, अहिले यता मुनिबाट आएको। शब्दमा व्यक्त गर्नु सक्दैन कति चाहिँ खुसी भइरहेछ नि। यहाँ हामी मनदेखिकै यहाँ हेर्नु सक्नुहुन्छ, ठाउँ ठाउँ पुरै बाँदरै बाँदर, मङ्की माता।
जय यहाँ अगाडि हेर्नु, यहाँ त एसी पनि रहेछ, हेर्नु नि।
हजुर, त्यसलाई पनि चिसो चिसो भएर नि।
एसी रहेछ। जय हो, जय हो।
ए यहाँ रहेछ मन्दिर। जब होइन आमा, जबभन्दा ठुलो सुख शान्ति माग्छु म। आमालाई जहिले पनि हँसाइराख्नु, आमाको मुहारमा कहिले हँसी नछुटोस् भन्नु आमा।
कसले पक्रेछ अघिदेखि कसले?
हेलो, हामीहरू चाहिँ लाइनमा बस्यो। फर्स्टको ट्रिप यस्तो यस्तो मतलब पार्ट पार्ट गर्दो रहेछ नि त होइन। एक पेजलाई लगेर चाहिँ अब दर्शनहरू गराउने होइन, पूजापाठहरू गराउने गर्ने। अन्त हाम्रो चाहिँ पालो आएको थियो, that's why we are sitting here. हामी चाहिँ उभिँदा उभिँदा थाक्यो होइन, अन्त हामी बसेको छ। अब
हामीहरू चाहिँ भुइँमा बसेको छ।
हामी यहाँ बसेको, हामी यहाँ बसेको कति भयो होला हौ, आधा घन्टा भयो बेसी भयो नि।
यहाँ चाहिँ हेर्नुहुन्छ प्यारी आमा। हाम्रो लाइन चाहिँ अगाडि बढेर हामीहरू यहाँ आइपुग्यो। जय माता दी,
हजुर, दर्शन गर्ने क्रममा चाहिँ फेरि गयो, एक जग्गामा बस्यो, एकैचोटि जानु मिल्दैन नि त होइन, भिड बनाउनु मिल्दैन मन्दिरभित्र। त हाम्रो फेरि यहाँ बस्ने पाला आएको छ। अब योबाट उता चाहिँ हामी अगाडिपट्टि गेट देख्नुहुँदैछ, भित्र मन्दिर गुफाको मन्दिर गेट हो र अब हामी सुट गर्नु सक्दैनौँ, we are sorry है।
जय माता दी। ल।
साथीहरू, हामीले चाहिँ दर्शन गरिसक्यौँ। दर्शन मैले अगाडि नै भनिसकेँ, भित्र चाहिँ एकदमै क्यामेराको चाहिँ भिडियोग्राफी फोटोग्राफी के को पनि अलाउ छैन, गरिहाल्यो भने 5000 जरिमाना भनेर अलरेडी त्यहाँ लेखिदिएको छ। हामी दर्शन गरेर आएर भित्र भगवान्लाई चढाएर मातालाई चढाएको फुल प्रसादहरू सबै नरिवल फुटाउने क्रम चलिरहेको छ। यहाँनिर एकदमै पालो आफ्नो आफ्नो टर्न वाइज मैले चाहिँ यहाँ नरिवल फुटाएर सबैलाई हाम्रो परिवारलाई पानी छर्किँदैछु म। यस पछाडि हामी बाहिर जति पनि कुरोहरू छ त्यो गर्नेछौँ। फटाफट गरेर फेरि हामीलाई फर्किनु पर्ने। यदि हेर्नु होला मन्दिरको परिसर यो रह्यो, आमा हुनुहुन्छ यहाँनिर। र यस पछाडि दियो बाती जलाउने क्रम चलिरहेको छ। बाती जलाएर हामीले रोग कष्ट आफ्नो जति पनि छ आउने दिनहरू भगवानको कृपाले माताको कृपाले सजिलो होस् भन्न चाहन्छु। साथसाथै हजुरहरूको पनि आउँदो दिनहरू मङ्गलमय एकदमै राम्रो होस् भन्न चाहन्छु। र यहाँनिर चाहिँ आमाले धुप जलाउनु हुँदैछ, नानीले यहाँनिर भोले बाबाको सती माताको स्वामी हुनुहुन्छ भोले बाबा, उहाँको यसरी नै हेर्न सक्नुहुन्छ कामाख्या मन्दिर जुन आसाममा सिचुएटेड छ। हजुरहरू पनि समय निकालेर अवश्य आउनुहोला। यो सरिता छ मेरो नानी। माता सतीको त्याग, भोले बाबाको असीम प्रेम आफ्नो पत्नीप्रति यो मन्दिर एउटा प्रतीक हो। हजुरहरू पनि समय निकालेर अवश्य भ्रमण गर्नुहोला। हामी अब बिस्तारै मेन डोरबाट बाहिर निक्लन गइरहेका छौँ।
सो गाइस, अहिले चाहिँ निक्ल्यो।
सो हामी चाहिँ दर्शन गरेर निस्क्यौँ है। हामीले एकदम मजाले दर्शन गरेर thank you so much for being with us है। हामीहरू अब लाग्दैछौँ।
तल्केन बेसी।
यहाँ के किनौँ होला हौ?
मलाई दुर्बल।
म यहाँ ट्रेडिसनल आसामको ट्रेडिसनल गाम्चा किन्दैछु है।
आफ्नो जाति, धर्म र संस्कृतिको रक्षा गर्न हामी प्रत्येक एकको एउटा ठुलो दायित्व हो। भिडियो हजुरहरूको समक्ष यति नै हुन्छ आजको लागि, किनभने धेरै लामो भयो भने हजुरहरूलाई हेर्न असुविधा हुन्छ भन्ने विशेष कुरालाई ध्यानमा राख्दै म भिडियोको अन्तमा आएको छु। र यसैको साथमा सती माताको जय, भगवान् भोले बाबाको जय भन्दै यो मेरो छोरा छ, आमा छ र सरस्वती। Thank you so much for watching our vlog. Thank you, thank you so much.